कुनै एउटा भित्र खतरा षड्यन्त्र भइरहेछ। राजनीति जे पनि साम दाम दण्ड भेद, यिनी सरकारमा यी बिचमा नाटक ढङ्गले चेन्ज गरेर गयो भने नि यो मुद्दा चल्दैन, त्यहाँ चितवनमा फिर्ता हुन सक्छ।
त्यो सम्भावना छ त अहिले सरकारमा जान सक्ने?
मेन भङ्गालो भनेको उनको कहाँ थियो भन्दाखेरि कास्कीमा थियो। मेन भङ्गालोमै कटिसकेपछि बाँकी रहेको सहायक भङ्गालोहरूमा त्यसै पनि उनी जान सक्छन्। अरब अरब खाने मान्छेहरू यहाँ सुरक्षा निकायको अगाडि पछाडि सुरक्षा लिएर हिँडिरहेछन्, तिनीहरूलाई जेल हाल्न सक्दैन। जब 26 करोडको कतिको ब्लेम लागेको छ, तिनलाई चाहिँ जेल हानेर के जुङ्गा मुसाएर ठुलो काम गरेको त हुन्छ? होइन नि त। खुरुक्क पानी दिनु छैन जनतालाई, यसले भ्रष्टाचार गरौँ भनेर अर्को आफ्नो आफ्नो पार्टी कार्यकर्ताले गरे भ्रष्टाचार चाहिँ खोज्नु छैन। अध्यादेश आउनु आफैमा गलत होइन, किनकि संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था भएपछि ल्याए फरक परेन, तर त्यो अध्यादेशले गर्न खोजेको चाहिँ के हो त्यसको भित्री कुरा बुझ्नुपर्छ। अरब अरब खानेहरू 100 भन्दा बढी छन् यहाँ, तिनीहरूलाई पहिले गोर्खे लगाऊ, तिनीहरूलाई पहिले जेलमा हाल, 101 नम्बरमा गएर रविलाई हाले पनि म थप्पडी बजाउँछु ठिक छ भनेर। तर अहिले नै हतार हुन्छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अहिले यतिखेर नेपाली राजनीतिमा चर्चाको विषय बनेको छ महेश बस्नेत काठमाडौँ महानगरका मेयर बालेनलाई, धरानका हर्क साम्पाङलाई, हरेकलाई जवाफ एकपछि अर्को दिइरहेछन्। उनको जवाफलाई चाहिँ मान्छेले असन्तुष्टि व्यक्त गरिरहेछन्। डाक्टर साहबले कसरी लिनुभएको छ?
पार्टीको ड्युटी पुरा गर्नुको उहाँले के हुन्छ भने पार्टीभित्र मान्छे तयार गरेर राखेको हुन्छ क्या, कसले बोल्ने कसले यसको बारेमा भन्ने भनेर स्ट्राटेजी हुन्छ नि त। केपी बाले केही मान्छे राख्नुभएको छ बोल्नको लागि, बैगुनी केटो भन्ने एकजना छ नि, के अरे योगेश भट्टराई, अर्को 70 करोड झ्याममा हान्ने भन्ने खालको एउटा के नाम गोकुल बास्कोटा, अब अर्को महेश बस्नेत, त्यस पछाडि महासचिव छन् नि एकजना के अरे शङ्कर पोखरेल, कहिलेकाहीँ यिनको प्रवक्ता अथवा सल्लाहकार के छन् एकजना त्यहाँनिर होइन त सूर्य थापा पनि एउटा हुन्।
योगेश भट्टराई, गोकुल बास्कोटा, शङ्कर पोखरेल, सूर्य थापा,
त्यस तर अर्को चाहिँ अलिकति अन्तर्राष्ट्रिय कुरा चाहिँ गरिदिने मान्छे, अङ्ग्रेजी पनि अलिक बुझ्नु पऱ्यो, सूर्य थापा पनि बुझ्दैनन् होइन। अनि त्यो एकजना छन् क्या, त्यो अस्ति चाइना पनि यसरी बोलेको भन्दै थियो नि त्यो सल्लाहकार
राजन भट्टराई,
राजन भट्टराई पनि अर्को एउटा पनि छन्। हो, यस्ता यस्ता मान्छेहरू उहाँले राख्नु भएको छ केपी बाले।
विष्णु धुमाल।
अब उसले गाली गरिसकेपछि के बुझिन्छ भने केपी बाले गाली गर्न लाग्यो भन्ने बुझिन्छ क्या। अनि ऊ त माध्यम हो नि, बिचरालाई किन भन्ने हामीले।
उनले के भनेछन् भने काठमाडौँमा बाटोघाटो हामीलाई बनाइदिएका थियौँ र त्यसैमा रङरोगन गरेर बालेनले वाइ वाइ कमाइरहेछन् भन्ने कुरा उठाइदिए।
रिङ रोड पनि काठमाडौँको बाटै हो त। त्यो रिङ रोड अहिले म आज भर्खर त्यहाँ गएर आएको सामाखुसी साइडतिर हेर्नुहोस्, बिजोग छ त्यता होइन बाटो। बालेनले त्यही बाटो किन बनाएनस् भनेर कसलाई रोकेको, चिनलाई भनेर आयो नि त। चिनलाई तिमीहरूले ठमेलमा होइन त्यो रिङ रोडमा गर नि, त्यहाँ बाटो बिजोग बनाएको थियो भनिदियो अरे नि बालेनले होइन।
ठमेलमा नयाँ वर्ष मनाउने होइन, कलङ्कीदेखि चक्रपथसम्मको बाटो मनाउनु भन्ने।
हो भनेपछि बाटोको चिन्ता महेश बस्नेतलाई रहेछ कि बालेनलाई रहेछ, यहीँबाट प्रश्न भयो नि। महेश बस्नेतको पनि सुनियो, तर उसले भने हामीले बनाएको बाटोमा उसले माथिबाट रङ पेन्टिङ गरेपछि भयो भनेर। उनले असनको गल्लीमा होइन कि त्यो न्यु रोडमै नाक भन्ने काठमाडौँको नाक न्यु रोडमा प्यासेज ठुलो बनाउनु खोज्दाखेरि रातारात गएर त्यो उसले बनाउनु खोजेको प्यासेजमा दादागिरी देखाउने को हो त? तपाईँको पार्टीको प्रमुख कार्यकर्ता होइन, मन्त्रीमा हो नि, पार्टीकै कार्यकर्ता हो नि त। त्यतिखेर तपाईँहरू त हामीले गरेको भन्नुभयो, त्यसलाई के भन्नु तपाईँले? आखिर अदालतले के गर्यो त? कसलाई दियो आदेश? फुटपाथ त बनाउनु पायो नि त होइन। भनेपछि त्यो त बिनासिनो खर्च भयो नि त। वाहियात खर्च गराउने तपाईँको मन्त्रीलाई तपाईँहरूले पार्टीगत कारवाही गर्नुभयो त? गर्नुभएको छैन होला। त्यसैले उहाँको एङ्गलबाट उहाँ ठिक हुनुहुन्छ, बालेनको एङ्गलबाट बालेन उहाँभन्दा महा ठिक हो क्या, त्यति नै फरक, उहाँको एङ्गलबाट ठिक हो। तर दुइटाको तुलना गर्दाखेरि कहाँ बालेन भविष्यको कार्यकारी राष्ट्रपति हुन सक्ने मान्छे भन्नु छु होइन, प्रत्यक्ष राष्ट्रपति चुनाव जित्ने मान्छे, कहाँ हाम्रो महेश बस्नेतजी जसले ती चुनाव हारे, गाउँमै चुनाव हारे होइन भनौँ न, बिचरा गृहमन्त्री हुन पाएको छैनन्। त्यसले गर्दा के भन्छ भने उहाँले आफ्नै स्तरबाट गरेको कुरा त्यही हो, उहाँले गर्नु पनि त्यही हो।
उहाँले
म पनि त्यो पार्टीको मान्छे भएको मैले त्यही भन्थेँ क्या,
भनेपछि पार्टीको क्याडरको धर्म निभाउनु भयो, त्यही गरेको।
निर्वाह गर्नुभयो त्यो गर्नमा उहाँले अरूले पनि त्यही गरिरहेछन्, माओवादीले पनि त्यही गरिरहेछन्, माओवादी क्याडरको मान्छेहरूले, काङ्ग्रेसले पनि त्यही गरिरहेछन्।
बरु काङ्ग्रेसमा अलिअलि विद्रोह गर्छन्, अरूमा त गर्नै सक्दैनन्, कारवाही गरिहाल्छ। त्यसो भएपछि मलाई छिटो मन्त्री चाहियो भनेर उनले अलिक बढी, तपाईँ अरूभन्दा बढी मैले गरेर हाजिरी बजाएको हो केपी ओलीको, त्योभन्दा बढी म के भन्दिनँ। किनभनेदेखि उहाँले पनि के राम्रो कामहरू त गर्नुभएको छ नि। बाटो त उहाँले गाउँमा गुन्डु जाने बाटो त यस्तो राम्रो बनाउनु भएको छ नि त, वाह यस्तो राम्रो बाटो भनेर यसो हेरेँ, कसले बनायो? महेश बस्नेतले भने। ए महेश बस्नेतप्रतिको धारणा मेरो पहिले चाहिँ अर्कै खालको थियो क्या, डाङडुङ गर्ने खालको मान्छेहरू सोच्थेँ। त्यो मन्त्री के अरे एउटा प्रहरीको उसमा मुस्लो लगाएको देखेर होइन, मुखै मुस्लो लगाएको जस्तो देखेको थिएँ नि एकपल्ट, युवासँग डाङडुङ पार्टी रहेछन् भनेर लागेको थियो। तर त्यो बाटो बनाएको भनेपछि म पनि ओहो विकास पनि गर्दा रहेछन् भन्ने भयो नि त।
जस्तो सिंहदरबारमा हर्क साम्पाङले रित्तो गाग्री बोकेर धरानको लागि पानी माग्दाखेरि त्यसमाथि पनि महेश बस्नेतले जवाफ दिएका छन्। साथै उनले भनेका छन् कि हर्क साम्पाङले श्रमदानको नाममा चाहिँ भ्रष्टाचार गरेको छन् भन्ने आरोप लगाएका छन्।
उहाँ न्यायाधीश हो, भ्रष्टाचार गरेको भन्ने आफ्नो 70 करोडवाला भन्नु नि पहिले, अनि अर्काको कुरा गरेर हुन्छ। आफ्नै पार्टीभित्र आरोप लगाएर गिरिबन्धुको चाहिँ के भन्नुहुन्छ त उहाँले? बतासको के भन्नुहुन्छ? Omni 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 यति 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 के भन्नुहुन्छ त उहाँले? गीत त गाइसक्नुभयो केपीवाले। त्यसैले तपाईँले उसलाई दोष दिँदाखेरि तपाईँ चोखो भए पो तपाईँ भन्न विश्वास गर्नु। नारायणमान बिजुची, त्यही भक्तपुरको नारायणमान बिजुचीले आरोप लगायो भए चाहिँ म पत्याउँथेँ, तर खुरुक्क पानी दिनु छैन जनतालाई, यसले भ्रष्टाचार गरौँ भने अर्का आफ्नो आफ्नो पार्टी कार्यकर्ताले गरे भ्रष्टाचार चाहिँ खोज्नु छैन, अर्काको हल्ला गर्नु छ। किन त्यही पनि पार्टीको उसले के गर्यो भनेदेखि नि केपी ओलीको बारेमा भनिदिए हर्क साम्पाङले, जनतालाई नभेट्ने के को प्रधानमन्त्री भन्ने खालको के अलिक व्यङ्ग्य गरिदियो नि त। त्यसो भनेपछि त्यसको रिस फेरेको पनि हुनसक्छ अथवा आदेश आएको पनि हुन्छ, यो उसको बारेमा बोल्दै गर भनेर।
जस्तो यो एमाले पक्षका नेताहरू चाहिँ किन सरकारको धेर प्रतिरक्षामा उभिनुपर्ने बाध्यता आइरहेको छ?
एमालेको त प्रधानमन्त्री छन्, तपाईँ यहाँ परराष्ट्र मन्त्री गृहमन्त्री भएको उप प्रधानमन्त्री भएको काङ्ग्रेसले चाहिँ अध्यादेशको विरोध गर्नै पाइँदैन, गर्नै मन भए पनि संसदभित्र बोल्न पाइँदैन भन्दैछ। आज निर्णय गरिसक्यो। अथवा हेर्नु, काङ्ग्रेसले निर्णय गरेको बिचरा हाँस उठ्दैन, अध्यादेशको विरोध गर्न पाइँदैन, गर्नै मन भए पनि कुसमुकुस संसदभित्र चाहिँ बोल्न पाइएन, सकेन कुरा। अब त्यो त कानुनै पास गर्न खोज्दैछन् भने कति ठुलो प्रोजेक्ट रहेछ। मैले के एमाले भनेको एनजिओ भनेर सिकेलालले भनेका थिए, त्यसैले यो एनजिओ हो, एनजिओ प्रवृत्तिको छ, यसले प्रोजेक्ट आयो भने काम गर्छ। मैले भने यो भूमि सम्बन्धी ऐनमा चाहिँ अब अध्यादेशमा ठुलो प्रोजेक्ट आएको छ। जति प्रोजेक्ट महाकाली सन्धिमा आएको थियो त्यति त आएको छैन होला, तर त्योभन्दा त्यसको आधा चाहिँ आयो जस्तो लाग्छ मलाई यसमा। किनभने तपाईँले त्यो गिरिबन्धुकै हेर्नु भने गिरिबन्धु जस्ता त कति छन् कति छन् यहाँनिर त्यस्तो हदबन्दीको जग्गाहरू पास गर्ने कति दिने मान्छे छन्। पहिले 1000 रुपियाँ कट्ठा पाउने जग्गा अहिले 1 करोडको कट्ठा भएको छ, छैन भएको छ नि त। 1 करोड के 5 करोडकै भइसकेको छ। अब यो भइसकेपछि के भने पैसा भनेपछि उसले पनि के छ त त्यसै रहिरहेको छ, मलाई त 10 लाख दिए पनि पुग्छ भन्ने छ जग्गावालालाई। फेरि फोकटमा चाहिँ अलि मलाई पनि भयो भने मैले पनि यसो रमाइलो गर्न पाएँ भयो जीवनमा। अब यिनीहरू सरकार चलाउनलाई पार्टी चलाउनलाई त चाहिन्छ भने लैजानु अरबको अरब यिनीहरू खाउन् भन्ने खालको मनस्थितिमा गएर मान्छेहरूले दिन खोजिरहेछन्। त्यो सेटिङले गर्दाखेरि कानुन पनि त्यो बनाउन थाले। हेर्नुहोस्, म पत्याउने थिइनँ यो कुरा, ए गलत गरेको होइन होला उसले भन्थेँ क्या। किनभने एक किसिमले हदबन्द जग्गा केही काम छैन, त्यसलाई त बेचेर खान्छन् कमाउँछन् भन्ने पुँजीवादमा त कम्पिटिसन बेच्नु पाए गर रमाउन, बरु सरकारले बढी ट्याक्स लियोस्, 40% सरकारले राख्ने अनि 40% के अरे 50-60% सरकारले राख्ने अनि 40% मात्रै घरधनीलाई दिने भने जग्गाधनीलाई दिने भन्यो भने त सरकारले त्यसबाट अरू काम गर्नु पायो नि त। त्यो पनि गर्नु किन इङ्गेज राखिरहने? किनभनेदेखि तपाईँले एउटा कुरा के भन्छ भने एउटा दराजमा 1 किलो सुनको ढुक्का राख्नुहोस् र त्यहाँ 5 रुपियाँ राख्नुहोस्, जहिलेसम्म त्यो दराजभित्र बन्द भइरहन्छ नि त दुइटैको भ्यालु उत्तिकै हुन्छ, 5 रुपियाँ भ्यालु उत्तिकै हो, त्यो 1 किलो सुनको पनि भ्यालु उत्तिकै हो। जब त्यसलाई युज गरिन्छ अनि मात्रै त्यसको भ्यालु हुन्छ क्या। साइन्स के अरे इकोनोमिक्सले त्यही भन्छ नि त, दुइटा एक ठाउँमा राखेपछि के भन्छ, युजै नभएपछि कामै ढुङ्गा त के हो, ढुङ्गा बराबर हो नि त सुन त, तर युज भयो भने त काम हो। त्यसले गर्दा त्यो जग्गा पनि अहिले के भन्छ, युज भयो भने त पैसा आउँथ्यो। 60% सरकारले लिने, 40% मात्रै जग्गावाला दिने। किन यो बिचमा जुन खाइरहेछ नि दलालहरूले, जग्गा प्लटिङ गर्नेले अथवा सरकार नेताहरूले जुन कानुन बनाएर जुन कमिसन खाइरहेछन् नि, एनजिओ प्रवृत्ति गर्दैछन् नि, त्यो चाहिँ बन्द गर्नुपर्छ। अनि त्यसो दिन मिल्यो, किन सरकारले त्यो लिएर त्यहाँ काम गर्ने मजदुरहरू जो थिए त्यो फ्याक्ट्रीमा, फ्याक्ट्री त असफल भएको हुन्छ, परन्तु सफल हुँदा त कसैले बेच्दैन।
त्यो उद्योगहरू असफल भएको होला अथवा ऋणमा परेको होला, ऋणको पैसा पनि तिर होइन। त्यस पछाडि त्यहाँको जो मजदुरहरूले काम गर्थे तिनीहरूलाई त्यसको केही पर्सेन्ट देऊ, यसरी मिलाउनु पऱ्यो क्या वैज्ञानिक ढङ्गले। केही पर्सेन्ट सरकारले राख्छ, सरकारले त्यसमा उद्यमी गर्छ भने त्यसो गऱ्यो भने त्यो गऱ्यो भने केही फरक पर्ने त होइन। तर मैले अहिले तपाईँलाई के भन्दै थिएँ भने नि, यसको बारेमा एकजना सचिव जो रिटायर भइसक्नु भएको छ, गोपीलाल मैनाली, उहाँसँग मेरो एउटा झम्का भेट भएको थियो एउटा कार्यक्रममा, रिपोर्टर्स क्लबमा। उहाँले भनेको सुनेपछि भूमि सम्बन्धी कुरामा चाहिँ मलाई के लाग्यो भनेदेखि उहाँलाई मन्त्री स्तरीय निर्णय गरेर, सचिव स्तरीय निर्णय गरेर कानुन बना भन्दै थियो मन्त्री स्तरीय गरेर कानुन बनाउनु त्यो हुन्छ नि, एउटा ऐन बनायो भने संसदमा लानु पऱ्यो, कानुन मन्त्रालय स्तरीय गरेर गर्नु टार्नु गर्नुपर्छ भन्दा हुँदैन, यसलाई त ऐन बनाउनै पर्छ, म मान्दिनँ भनेर उसले चाहिँ बरु मलाई सरुवा गरिदिनुहोस् भनेर उसले रोकेको रहेछन्। उसलाई त कस्तो ठुल्ठुलो धम्की आएको रहेछ। उसले त्यो उहाँले जब त्यो कुरा सुनाउनु भयो, मैले भने ओहो, भनेपछि जहाँ कानुन भन्नु न, अब संविधानै चेन्ज गरेर पैसा खाइदिन्छ मान्छेले, खाएकै त हो। हिन्दू धर्म भन्ने शब्द हटाएर धर्मनिरपेक्ष आस्था कति कति अरब झ्याम पारिदियो अरे भनेर सुनेको छ मान्छेले। त्यसो भएपछि अब के हो, हामीले त्यस्तैलाई जिताएका छौँ। अब मैले के गर्ने, किनभने कानुन बनाउने अधिकार उनीहरूलाई छ, म विजय मिश्रलाई छैन, छ त छैन नि त। अनि उनीहरूले कानुन बनाउने अधिकार भएको मान्छे अहिले फेरि काङ्ग्रेस र एमाले यसरी मिलेका छन्, दुइटाले भयो भने जस्तो पनि कानुन पास हुन्छ त्यहाँ। फेरि राष्ट्रपति उनीहरूकै छन्, फेरि राष्ट्रपति रोकेला नि त भन्ने पनि त्यो पनि छैन। एउटा रोकेको थियो एक दिन, झन्डै महाअभियोग ल्याइदिएका भन्ने हल्ला भइरहेछ हेर्नुहोस्। त्यसो भएपछि बिचरा राष्ट्रपति निरीह भइरहेछन्। यो कारणले गर्दाखेरि म के भन्छु भने अध्यादेशहरू जति आएका छन्, अध्यादेश आउनु आफैमा गलत होइन, किनभने संवैधानिक व्यवस्था छ, संवैधानिक व्यवस्था भएपछि ल्याए फरक पर्दैन। तर त्यो अध्यादेशले गर्न खोजेको चाहिँ के हो त्यसको भित्री कुरा बुझ्नुपर्छ। त्यस पाँचवटा छवटा अध्यादेशमा, पाँचवटा अध्यादेशमध्ये तिनवटा चारवटा अध्यादेश एकदम ठिक छ, गजब छ, किनभने छिटो काम गर्नुपर्ने होइन, त्यो राम्रो छ नि त। यो पनि भयो, सुकुम्बासीलाई जग्गा दिने पनि राम्रो छ, तर कसरी जग्गा दिने भन्ने कुरामा र त्यो हदबन्दीको जग्गालाई जुन लुटीलाई भुटी खाऊ भन्ने प्रवृत्ति बनाउनु त्यो लेख्न खोजेका छन्, त्यसमा चाहिँ करेक्सन गर्नु आवश्यक छ। अब संसद चलिरहेको चल्नेवाला भयो, संसद चल्ला त्यो अब अध्यादेश विधेयकको रूपमा जाला, त्यहाँ जाँदाखेरि त्यहाँ बहस होला, यो ठाउँ चाहिँ अध्यादेशै क्यान्सल गरौँ भन्नु त पर्दै पर्दैन, आफै स्वतः क्यान्सल हुन्छ त्यो उसो पास भएपछि। तर विधेयकको छलफल गर्दाखेरि म प्रतिपक्षहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मेरो गोरुको 12 टक्का भन्ने स्टाइलले यो हुँदैन भन्न पाइएन, यसमध्ये यो यो बुँदा पास गरौँ, यो यो बुँदामा संशोधन भनेर पेस गर्नुहोस्, ताकि हामी जस्तो मान्छेले अथवा गाउँको सर्वसाधारणले हो, माओवादीले अथवा राप्रपाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले यो यो बुँदाहरू जुन पैसामा जहाँ चाहिँ भ्रष्टाचार गर्न खोजेका थिए त्यसमा चाहिँ संशोधन प्रस्ताव हालेका थिए। त्यसैले हामीले अहिले यिनीहरूलाई दुईजनालाई मिलाएर लगभग 2/3 दिनु चाहिँ गलत गरेछौँ भन्ने भावनाको विकास गराउन सक्छन्। अर्को चुनावमा उनलाई काम लाग्ने भयो, अहिले त पास त भइहाल्छ। अब के
यो त पास भइहाल्छ, यो त उनीहरूको बहुमत पनि देखिन्छ संसदभित्र होइन। जस्तो अब 18 गते संसद बैठक आह्वान गरिएको छ, अहिले प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थताको कारणले अस्पताल भर्ना पनि हुनुभएको छ। अब संसदको आह्वान गरेसँगै दलहरूले आफ्नो संसदीय दलको बैठकहरू बसेका छन्, आफ्नो आफ्नो निर्णयहरू एक किसिमले गरेका छन्। अब 18 गतेको दृश्य कस्तो छ?
भर्ना हुँदा के रिपोर्ट आयो त भन्ने कुरा अहिले जसङ्ग मैले किन तपाईँले घरमै राखेर उपचार गर्दै थिएँ भन्दै थियो, अस्पताल भने कुन अस्पताल भर्ना भयो भन्ने कुरा है। तपाईँले किन भनेदेखि अस्पताल भर्ना हो भने कहिलेकाहीँ त फेक कुरा पनि आउँछ, कहिलेकाहीँ सही कुरा आउँछ। कस्तो कन्डिसन छ डक्टरहरूको विज्ञप्ति हेर्नुपर्छ। कन्डिसनै यताउता भयो भने त, संवेदनशील कुरा भयो भने त अप्ठ्यारो हो। हामीले त उहाँको स्वास्थ्य लाभको कामना गर्नु पऱ्यो, एकजना प्रधानमन्त्री पद पो हो त, त्यसमा हामीले हेर्नु पऱ्यो। संसद भनेको त चल्दै गर्छ, आउँदै गर्छ, आज आउँछ भोलि, आज नभए भोलि हुन्छ। त्यसो भएपछि सबभन्दा ठुलो कुरा के छ भनेदेखि त्यो लक्की विष्टले डिसेम्बर 12 तारिकको दिन एक महिनाको लगभगमा यो सरकार ढल्छ भन्दै थियो। अङ्कगणित अनुसार ढल्न सक्ने अवस्था छैन।
छैन।
अर्को कुनै खुरापात गर्न खोज्दैछ कि भन्ने पनि शङ्का छ। म त के सोचेको थिएँ भने प्रधानमन्त्रीज्यू बिरामी भनेर बाहिर कार्यक्रम त्यति जानुभएको होइन होला, किनभने सुरक्षाको दृष्टिकोणले पनि विचार गर्नुपर्छ कि यो त एउटा घटना सिरियस कुरा गर्नुपर्छ। हाम्रो देशको प्रधानमन्त्री हुन्, सबैले उहाँको चिन्ता गर्नुपर्छ क्या। एक दिन प्रचण्डले घरमा गएर रुएर भनेको रहेछन् संविधान पास भएको दिन राति गएर, पहिलेदेखि घरमा सुनाएको थिएन डराउँछन् भनेर। प्रचण्डलाई सुरक्षा निकायले के भनेको रहेछ भनेदेखि नि, तपाईँको घरदेखि संविधान सभाको जानसम्म बाटो जम्मा दुईवटा बाटो मात्रै प्रयोग गर्नुहोस् है तपाईँले, यो बाटो र यो बाटो, त्यसबाहेक अरू बाटोमा तपाईँ नजानु होला भनेर भनेको थियो अरे एकदम पुरा। अनि त्यो पनि अगाडि खबर गरेर म यो बाटो जाँदैछु, यो बाटो जाँदा सबै सुरक्षा निकायले पुरा तयार गरेपछि अनि बल्ल सर्ट निकाल्ने, पनि सर्ट निकाल्ने, त्यो दुइटाभन्दा बाटो अरू बाटो नप्रयोग गर्दा कति डराउनु। म आफ्नो ज्यानलाई हतेलीमा राखेर म संविधान सभा गइरहेको थिएँ भनेर उहाँ रुएर सुनाउने। खेर सफल भइसकेपछि, संविधान जारी भइसकेपछि रुएर आँसु झारेर घरमा सुनाउँदा घरमा तर्सियो, यत्रो कुरा किन पहिले भन्नु भएन भनेर। तर पहिले भने फेरि तिमीले जानै दिँदैन थियो। अब मलाई त के छ भनेदेखि यत्रो 10 वर्ष त केही भएन, सरकारले टाउकेको मूल्य तक्दा त केही भएन, अब जहाँ अब सुरक्षा निकाय झन् मेरो पक्षमा छ अहिले त, अनि मलाई यसरी जानुहोस् भनेर एस्कर्टिङ गरिरहेछ भने मेरो सुरक्षाको लागि भनेर मैले आँट गरेर गएँ, सफल भएँ भन्ने सोचेँ। मैले त्यो के उसलाई चाहिँ यो दुइटा बाटो मात्रै जानु भनिसकेपछि तपाईँलाई त्यो हस्पिटल सोधेको मैले कारण त्यो हो, कुन हस्पिटलमा छ। अब तपाईँ टिचिङ हस्पिटलमा हो भने नजिकै छ, सुरक्षाको दृष्टिकोण राम्रो हो, त्यो हुन्छ नि त तपाईँले हेर्नुमा। त्यही भएर हस्पिटल के हो किन गिरिजाप्रसाद कोइरालाले एकपटक बिरामी पर्नु परेपछि उपचार गर्नु जानुभन्दा अगाडि मलाई इन्डिया लैजालान्, अमिक सेचनलाई भनेको थियो अरे क्या, अमिक सेचन इन्टरभ्यू भनेर, मलाई इन्डिया लैजालान् उपचार गर्न, लान नदिनु है, मलाई अर्को ठाउँमा लान भनिदिनु है, म यिनीहरूले टेर्दैन, तपाईँले भने टेर्छन्, मलाई त टेर्दैनन् भनेर भने अरे क्या। अनि मलाई यसो भनेको छ त्यसैले इन्डिया लान पाउँदैन भनेर अमिक सेचनले भनेपछि बल्ल उनी सिङ्गापुरतिर कता उपचार गर्न गए एयर एम्बुलेन्स मार्फत। यो सबै घटनाहरू हेरेपछि मलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीलाई सुरक्षित राख्न पायो भनेदेखि देश, किनभने तपाईँलाई मैले हिजो अस्ति एउटा मिडियामा देखाएको थिएँ क्या, म चुच्चे नक्सा ल्याएन, चुच्चे नक्सा ल्याएन भन्छन्, मैले पैसा देखाइदिएँ लु हेर,
नक्सा ल्याए जमिन ल्याएनन्,
पहिले चुच्चे नक्साको नक्सा उसमा ल्याएनन्, के पैसामा ल्याएन भन्थ्यो नि त, डराउँछन्, किताबमा ल्याएन भने पैसामा ल्याइसके। अब जमिन त ल्याउने कुरा त के हो, ऊ एक्लै गएर बन्दुकमा जाने कुरा आएन।
कूटनीतिक प्रयास भएनन् भन्ने।
कूटनीतिक प्रयास त चाइनाले पनि सहयोग गरेन। कूटनीतिक प्रयास भनेको चाइनाले चाहिँ सन् 2015मै लिपुलेक सम्झौता गरेर लिपुलेकबाट उता उनीहरू बाटो बनाइसके, हामीले यहाँ केही गर्न सकेका छैनौँ, कूटनीतिक सम्झौता गरेर के गर्ने त्यहाँनिर? पहिले पहिले गर्दा कसैले बोलेको छ? अमेरिकाले बोलेको छ त?
ठिक छ डाक्टर साहब, यतापट्टि फेरि कुरा गरौँला। जस्तो अहिले यतिखेर सांसदहरूको चाहिँ रक्सीकाण्ड भनेर आइरहेछ, जस्तो पोखरामा अनुगमनका क्रममा गएको बेला जुन सांसदहरूले एमाले काङ्ग्रेसका सांसदहरूले चाहिँ रासपा सांसदहरूलाई चाहिँ लगाएको आरोपको खण्डन यस्तो गलत आरोपहरू हो भनेर जुन रासपाकै सांसद बिन्ता कठायतले समितिमै भन्नुभयो, यो काण्ड चाहिँ के हो यस्तो?
होइन। काण्ड के हो भनेदेखि तपाईँले जब सूर्य अस्त नेपाल मस्त हुन्छ क्या, यो मैले भनेको नि इन्डियनहरूको एउटा टप डक्टरले भनेको सूर्य अस्त नेपाल मस्त भनेर, यहाँ नामी मैले एक दिन त्यस्तै कामले भेट्न गएको थिएँ, सूर्य अस्त नेपाल मस्त हुन्छ भन्छन् होइन, लिमिटमा खानु भन्छन्, तर अफिस टाइमभन्दा बाहिर गएर खाएकोलाई हामीले जहाँसम्म लिनु मिलेन, घरमा के गर्छन्, होटलमा बसेर के गर्छन्, त्यसमा हामी टिका टिप्पणी गर्ने कुरा आएन। जहाँसम्म एकजना महिलालाई चाहिँ दोष दिएर बोल्न मिल्दैन। नेपालमा महिलालाई सम्मान कम हुन्छ, हेर्नुहोस्, महिलालाई बढीभन्दा बढी सम्मान गर्नुपर्ने, बानी बसाउनु पर्ने सांसदहरूले नै हो। सांसदहरू जो अगुवा त्यही बाटो हो भन्ने खालको भयो भने बर्बाद छ। त्यसैले सांसदहरूले बोल्दाखेरि तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने स्टाइलले बोलिदिएको भए के चाहिँ हुन्छ? तपाईँले भन्नै पर्दैन नि। रवि लामिछाने आफैले मलाई चाँडा श्रीमती भन्ने आरोप लाउँछन् भनेर उसले भनिसक्यो, आफै स्वीकार गरिसक्यो आरोप लाउँछन् भनेर। अनि त उनीहरूले फेरि दोहोऱ्याइ दोहोऱ्याइ भनिरहनु पर्छ र होइन, भन्नु न।
त्यही त, त्यो माहौलमा चाहिँ व्यक्तिगत कुराहरू चाहिँ भयो, रक्सी खाएर त्यो चाहिँ गलत हो भन्ने कुरा।
त्यही त यो हामीले होइन यसो रक्सी खानु हुँदैन पनि म भन्दिनँ, फेरि एनजिओको रक्सी खाएर भनेर भन्छन्, त्यो एनजिओ कस्तो रहेछ रक्सी बाँडी हिँड्ने होइन। अब त्यो कसरी थाहा पाउनु उहाँले एनजिओको रक्सी खायो भनेर होइन, आफ्नो पैसाले पनि खाएको हुनसक्छ, त्यो कुराहरू मलाई भन्नु छैन। तर म के भन्छु भने महिलालाई विरोध गरेर नबोल, सांसद भइसकेपछि त कम्तीमा अलिकति सिक्नुहोस् न, महिलाप्रति नकारात्मक भावना राखेर नबोल्नुहोस् प्लिज, महिलाहरूलाई सम्मान गर्नुहोस्। यो केसमा चाहिँ उसले त्यति गफ दिएको होइनन् होला, केही न केही त हावा नआई पात हल्लिँदैन। हेर्नुहोस्,
उनले त समितिमा सांसद कठायतले के भनेछन् भने होटलको फुटेज र बिल झिकाउन पनि माग गरेका छन्।
अनि होटलमा बसेको कुरा त अनिखेर थाहा पाइहाल्छ नि, के बिल दिएको, बिल त त्यहाँनिर एनजिओले रक्सीको बिल लेख्न दिँदैन। अनिखेर एनजिओले गऱ्यो भने रक्सीको ठाउँमा खाना राखिदिन्छन्, सेकुवा मासु राखिदिएला बरु।
अर्को के गरेर मिलाउँछन्, 5 जनाले खाएको छन्, 10 जनाले खाएको देखाइदिन्छन्, तर एनजिओले त्यो हाल्दैन नि। हेर्नुहोस्, त्यहाँ रक्सी भनेर त लेख्न मिल्दै मिल्दैन एनजिओले। अनि त्यसो भनेपछि तपाईँले रक्सीको लागि बजेट दिएको हुँदैन, अनि तपाईँले त्यो बिल कसरी देखाउनु भन्ने उसले त अब त्यो खै के हो भने तिनीलाई थाहा छैन। अब यो कुरा मैले सुनेको थाहा पाएको अनुसार चाहिँ त्यो फुटेजमा काहीँ बोली आउँछ त आउँदैन नि त।
माइकवाला थियो कि सिसी क्यामेरा?
होइन, त्यो चाहिँ यस्तो हो। हेर्नुहोस्, सकभर हामीले के गर्नुपर्छ भने त्यो राख्दैन माइकवाला, तिनीहरूले होटलमा राखेको कुरालाई माइकवाला राख्दैन त्यहाँनिर, किन सुरक्षाको दृष्टिकोणले पनि मान्छेको व्यक्तिगत गोपनीयताको दृष्टिकोणले त्यो माइकवाला राखेको छ अरे भन्ने बित्तिकै भोलिपल्ट त्यहाँ बस्नु जाँदैन कोही पनि।
जस्तो डाक्टर साहबले केही समय अगाडि यतिखेर सरकार फेरबदलको सङ्केत एक किसिमले देखा पनि परेको छ, अब केही चिज नयाँ हुन सक्छ है भन्नुभएको थियो। फेरि हिजो मात्रै प्रचण्ड भन्दै थियो अब हामी यो सरकारमा जाने कुनै हतार छैन, हामीलाई कुनै आश पनि छैन त्यतापट्टि भनिरहेछन् त के हो यो प्रचण्डको राजनीति?
होइन, प्रचण्ड त्यही त हो नि, सुरुमा एकपल्ट त्यसो भएर थियो, भारतले एकपल्ट आएर उसले प्रचण्डले जे बोल्छ त्यो भारतले के गर्दैछ भन्ने थाहा पाउने हो क्या। प्रचण्डले जे बोल्दैछ त्यो भारतले के गर्दैछ थाहा पाउने। उनीहरूले चाहिँ फकाइ फुलाइ गरेर शेखर कोइराला मार्फत गर्न खोजे पहिले, शेखर कोइराला पनि ब्याग भइदिए, शेरबहादुर देउवाले त मान्दै मान्दैनन्, बिचमा आएर चितवनतिर बोलाएर हाम्रो के अरे शशाङ्क कोइरालालाई गरे, उसलाई फकाउन खोजे, त्यो पनि नभएपछि कतैबाट नभएपछि इन्डियनहरूले भनेको थिए देउवाको हम मनाएंगे भनेको थियो होला उसलाई, अनि इन्डियन पनि सकेन, उनीहरूले भनिदियो होला हामी सकेनौँ, ल त यसो अब तपाईँहरू नाटक ढङ्गले अर्को अब हाम्रो छ त्यस्तै लक्की विष्टले भने जस्तै केही हुन्छ, तपाईँहरू अब यो अङ्गणित कुरा तपाईँ नगर्नुहोस् बेकार, तपाईँ पनि फस्नुहुन्छ फेरि केही भइदियो भने यहाँनिर। यहाँ कुनै उनले चाहिँ सरकार ढाल्छु भनेर कराइराख्ने, यता साँच्चै अङ्गणित बिना अर्को तरिकाले ढल्यो भने त अनि मदन भण्डारीको आरोप कसलाई लागिरहेछ अहिले? मलाई अस्ति मैले तपाईँलाई भने दरबार हत्याकाण्डको बारेमा ज्ञानेन्द्र सरकारलाई पनि थाहा छ भने नि मैले, गिरिबन्धुको बारेमा ओलीलाई थाहा छ भने हेर्नु होइन। त्यसो भनिसकेपछि मैले के अरे सहकारी बारेमा रविलाई थाहा छ भने, एकजना मान्छेले के लेख्नुभयो त्यहाँ तपाईँले हेर्नुभयो भने कहाँ ज्ञानेन्द्र सरकारलाई थाहा हुनु, त्यतिखेर गृहमन्त्री रामचन्द्र पौडेललाई थाहा छ, त्यतिखेरको प्रधान सेनापति प्रज्वल शमशेरलाई थाहा छ, त्यो भन्नु न सर भनेर मलाई लेखेँ। उनीहरूको कुरा पनि जायज हो, मैले 3-4 जना नाउँ लिनु पर्दा त पनि लिन्थेँ, तर मैले एक एकजना मात्रै नाउँ लिँदाखेरि चाहिँ त्यो त उनीहरू सबै काटिँदा हुन्। डिजाइनमा ओके गो अहेड भन्ने मान्छेहरूको नाउँ मात्रै मैले भन्नु खोजेको। गिरिबन्धुमा त कति छन् कति हजारौँ मान्छे होला नि त्यहाँ, तर त्यसमा गो अहेड भन्ने मान्छे को हो त? सुन तस्केर तपाईँले भुटानी शरणार्थीमा एक दर्जनभन्दा बढी मान्छे फसिरहेको छ नि त, तर त्यसमा ल सुरु गर्नुहोस् भन्ने मान्छे त आदेश दिने मान्छे त प्रचण्ड हुन् नि त आखिरमा। किनभनेदेखि त्यो टेकनाथ रिजालले त भनेकै छन् मलाई प्रचण्डजीले त्यो बहादुरजीको के कुरा हो, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भनेर भनेको थिएँ। भनिसकेपछि त यो कुरा आइसक्यो। अब यी सबै कुरा मैले त्यही भएर भनेको हेर्नुहोस्। तर मैले के देखेको छु, म विजय मिश्रले मात्रै बोलेर चाहिँ फेरि जनतालाई एवारनेस गर्ने कुरा चाहिँ हो, सरकार ढाल्ने कुरा त मलाई त स्वार्थ छैन, मेरो हातमा त त्यसको के हात पनि। मैले के गर्ने भने के गर्दैछ त अमेरिकाले, के गर्दैछ त, अमेरिकाको प्रधानमन्त्री राष्ट्रपति चेन्ज भएको कारणले गर्दाखेरि राष्ट्रपतिले केही दिन वाच गर्ने पर्खर हेरेको नीति लिएकोले अनि अमेरिकालाई पनि फकाउला हामी, अमेरिकालाई पनि फकाउला हामी भनेर सोचेका थिए कसले? भारतले। तर के गर्छ कि आफैलाई अप्ठ्यारो पार्न थालिसक्यो ट्रम्पले। अनि नेपालको बारेमा त्यसलाई के भन्नु, अहिले पछि पर्ख्यौँ हेरौँ, एक महिना हेरौँ यसले के गर्छ ट्रम्पले, त्यसपछि अमेरिकालाई रिक्वेस्ट गरेर भए पनि सरकार ढाल्नुला भन्ने पक्षमा भारत गइसकेपछि अनि प्रचण्डले के गर्नु त? प्रचण्डले के गर्नु, हामीले ढाल्न मतलब छैन भनेर बस्नु परेन। अब त्यो त उसले के भने भारतले के जवाफ दियो त्यसको एन्सर अनुसार बोलेका हुन्, अथवा हामीले केही गरेकै थिएनौँ आफै भयो भन्ने कुनै एउटा भित्र षड्यन्त्र भइरहेछ कि त्यो पनि कुनै एउटा भित्र खतरा षड्यन्त्र भइरहेछ लक्की विष्ट स्टाइलको, त्यो षड्यन्त्रको बारेमा केही भाफ आयो होला, अनि त्यसको जिम्मेवारी किन लिनुपर्छ भनेर हामीलाई अब सरकार ढाल्न मतलब छैन भनेर बोलेको पनि हुन्छ। राजनीति जे पनि साम दाम दण्ड भेद, त्यसैले उनको बोलीको, तर म के देख्छु भने प्रचण्डको बोलीलाई इम्पोर्टेन्ट दिनु। अब ओह्रालो लागेको के भन्छ नि, जसले पनि हेप्छ भने जस्तो 32 सिट अब हाम्रो शुभ अङ्क रहेन, अब हाम्रो 84मा गएर जति अब त्यो शुभ अङ्क बहुमत ल्याउने शुभ अङ्क हुनेछ भनेर भनिसके त।
जस्तो सहकारी ठगी प्रकरणको अनुसन्धान यतिखेर रूपन्देहीमा चलिरहेको छ। रवि लामिछानेको मुद्दामा मतलब आज बहस, थुन्चेक बहस सकिएको छ र अहिलेसम्म पनि थुनचेक बहसको आदेश चाहिँ आइसकेको छैन। उनलाई अब धरौटीमा पठाउने हो या पूर्वपक्षका लागि थुनामा पठाउने हो, के गर्ने हो, धरौटीमा छोड्ने हो भन्ने कुरा आएको छैन। यो रवि लामिछानेको सहकारीको प्रकरण कहाँ गइरहेछ, डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो त मैले यसमा त अब धेरै चर्चा नगरौँ, मैले तपाईँसँग 50 पल्ट भनिसकेँ होला। पक्राउ पर्नुभन्दा अगाडिदेखि भन्दैछु, उनी पक्राउ पर्छन्, हिरासतमा बस्छन्, जेल चाहिँ जानु पर्दैन, किनभने 21 सिटको गुलामी धेरैले गर्छन् भनेकै थिएँ। आफ्नो दुई ठाउँमा त्यही भयो, तपाईँले मैले भनेकै पुगिरहेछ नि त, जेल त परेको छैनन्। अब तपाईँलाई मेन के भन्छ, पहिले सप्तकोशी नदी थियो नि, पहिले त्यहाँ 51वटा भङ्गालो थियो अरे क्या, जोड्दै जोड्दै उतारले इनरवादेखि जोडेर ल्याएर यताबाट सब के अरे उसबाट जोडेर ल्याएर त्यसलाई चाहिँ जम्मा एउटा भङ्गालो बनाएको नि त्यहाँनिर कोसी ब्यारेजनिर ल्याएर। त्यसरी के छ भने मेन भङ्गालो भनेको उनको कहाँ थियो भनेदेखि कास्कीमा थियो। मेन भङ्गालोमै कटिसकेपछि बाँकी रहेको सहायक भङ्गालोहरूमा त्यसै पनि उनी जान सक्छन्। कहिलेकाहीँ त्यही हो, सहायक भङ्गालोको ढुङ्गामा लेउ लागेर कहिलेकाहीँ राम्रोसँग होसियार साथ त्यहाँनिर टेकेन भनेदेखि चिप्लिने मात्रै कुरा हो। तर मेन भङ्गालो टपेपछि अब टप्छ टप्छ भन्ने भएको छ नि सबैलाई। ए विजय मिश्रले भनेको कुरा त पुरा भयो भनेछ। फेरि म के भन्छु, उनी फेरि निर्दोष भएर चाहिँ होइन है, फेरि त्यो निर्दोष भएर मात्रै किन मुद्दा चलिरहेछ, दोषी चाहिँ दोषी नै हुन्, तर नेपालको प्रक्रिया त्यस्तो छ क्या, धरौटीमा छोड्न सक्छन्, पछि मुद्दा चल्दै जान्छ, त्यसैले उनी धरौटीमा रिहा हुन्छन्। तर कुरा मेरो चाहिँ अनुरोध के छ भने सबैलाई, नेपालमा अरब अरब खाने मान्छेहरू यहाँ सुरक्षा निकायको अगाडि पछाडि सुरक्षा लिएर हिँडिरहेछन्, तिनीहरूलाई जेल हाल्न सक्दैनौँ। जब 26 करोडको कतिको ब्लेम लागेको छ, तिनलाई चाहिँ जेल हानेर के जुङ्गा मुसाएर ठुलो काम गरेको जस्तो हुन्छ? होइन नि त। पहिले अरब अरब खानेहरू 100 भन्दा बढी छन् यहाँ, तिनीहरूलाई पहिले गोर्खे लगाऊ, तिनीहरूलाई पहिले जेलमा हाल, 101 नम्बरमा गएर रविलाई हाले पनि म थप्पडी बनाउँछु ठिक छ भनेर। तर अहिले नै हतार हुन्छ।
भनेपछि पहिले अरू भ्रष्ट अगाडिका बाँकी रहेका अगाडिदेखिकालाई गर।
अरब होइन, अरब अरब खानेहरूलाई अरब अरब चाहिँ झ्याप झ्याप पार्नेहरूलाई छ नि, म अरबको अरब हानिदिन्छु भनेर कसले भन्दै थियो? गोकुल बाख्राले पनि भन्दै थियो एकपल्ट, कसलाई हो इन्टरभ्यू दिएको थिएँ, अरब अरब हानिदिन्छु भन्दै थियो। छँदैछन् केही भए जे पनि मिलाइहाल्छन् भन्ने खालको होला त्यो। एक दिन त पाप धुरीबाट कराउँछ भन्ने छ हेर्नुहोस्। त्यसैले अरब अरब खानेहरूलाई पहिले जेल हाल्नुहोस्, त्यस पछाडि 101 नम्बरमा गएर उनको पालो आयो भने गलत गऱ्यो भन्दिनँ म, ठिक गऱ्यो भन्छु। होइन भनेदेखि अहिले नै उसलाई जेल हाल्नु भनेको त्यो समावेशी समानुपातिक भएन क्या। यो अर्काले चाहिँ खान पाउने, उसले चाहिँ खान नपाउने, लुट्न पाए लुट कान्छ भनेर गीतै छ नि यहाँ त पशुपति उसले गएको पनि लुट्न आएका छन्, लुटे धेरै लुट्नै पाएका छन्। अझै 3-4 पल्ट गृहमन्त्री बनाऊ, अझै प्रधानमन्त्री हुन देऊ। अस्ति लुट्न के अरे गर्न आँटिसकेको थियो फ्रान्सको त्यो के अरे उसको गर्न, त्यसमा पनि तिमीहरूले खान दिएनौ। एकपल्ट प्रहरी बढुवा गर्दाखेरि डिएसपी र एसपी बनाउँदाखेरि अलिअलि त्यहाँ व्यवस्था भयो राम्रो, किन सबभन्दा सिनियरलाई डिएसपी एसपी बनाएनन्। यस्तै 15-20 वटा स्क्यान्डल गर्न दिएको उनले पनि कमाउँथे। अनि त्यो 2 करोडमा लिएको गाडीमा डाहा गर्छ तिमीहरू, यो मान्छेले 10-10 करोड गाडी चढिरहेछन्, त्यो गर्नु त त्यो बिचरालाई। त्यही भएर एउटा टिना हिरोबाट प्रधानमन्त्री हुन्छ भने हुन देऊ कि नेपालमा त्यही छ, भ्रष्टाचारीहरू नै सरकार प्रधानमन्त्री भइरहेछन्। अनि भ्रष्टाचारीहरू अरू भ्रष्टाचारी प्रधानमन्त्री हुने हो भने बिचरा गृहमन्त्री त ताकिरहेछन् अहिले, मलाई त्यही केटी चाहियो भने जस्तो गरेर मलाई गृहमन्त्री चाहियो भने दुईपल्ट लिइसक्यो। अब फेरि गृहमन्त्री अथवा कुनै मन्त्री लिएर फेरि सरकारमा गयो भने मैले त के भन्दैछु त, यिनी सरकारमा यो बिचमा नाटक ढङ्गले चेन्ज गरेर गयो भने नि यो मुद्दा चल्दैन त्यहाँ चितवनमा, फिर्ता हुनसक्छ।
त्यो सम्भावना छ त अहिले सरकारमा जान सक्ने?
के ठेकान तपाईँले हेर्नु न, उनी आफू नगए पनि हामी सपोर्ट गर्छौँ, हामी सपोर्ट गर्छौँ, हामी जाँदैनौँ अहिले सरकारमा, तर तपाईँलाई सपोर्ट, यो सरकार ढाल्न सपोर्ट गर्छ।
अङ्कगणित त्यो हिसाबले त देखिँदैन त कतै।
काङ्ग्रेस झ्याप्पै आइदियो भने के ठेकान? अमेरिकाले
काङ्ग्रेसले त भनिसक्यो अब यो जान्छ चुनावसँगै जान्छ।
भन्न त के भने केपी ओलीले पनि स्वर्ग नर्क सँगै भनेको राति नै भोलिपल्ट चेन्ज गरे होइन। कसैको भरोसा नगर्नुहोस्। काङ्ग्रेसले आफै भनेको हो भने त्यो भरोसा भएन, अमेरिका मार्फत भनेको भने चाहिँ त्यो फेरि ठिक हो। अमेरिकाले होइन अब यो धेरै भयो, यो यसलाई चाहिँ उ गर्नुपर्ने, मलाई धेरै प्रेसर आयो भारतको, त्यसैले चेन्ज तिमी आखिर घिउ कहाँ पोखियो भागमै भन्ने हुन्छ हेर्नुहोस् भनेर अमेरिकाको राजदूतले के अरे उसलाई तपाईँले मानेन, तपाईँलाई नै दिन आँटिरहेको छन्, त्यसको जिम्मेवारी प्रचण्डले यताउता गरेर म ठिक लाउँछु भनेर भारतले जिम्मेवारी लिएको छ, तपाईँ नै प्रधानमन्त्री भइहाल्नुहोस् न त देउबाजी भनेर अमेरिकाले आएर भन्यो भने हो त हो त भनेर झ्याप्पा खाइदिने बेर लाउँदैनन्। त्यसैले गर्दा यो भरोसा छैन। हेर्नुहोस् है कसैले के गर्छ, किन यसलाई हामीले भन्नै नसक्ने भयौँ क्या, किनभने नेपालको प्रोजेक्ट आयो भने जे पनि गरिदिन्छन् यहाँनिर। प्रोजेक्ट आउनुपर्छ हेर्नुहोस्, प्रोजेक्ट त्यहाँ पनि पैसा सरकार ढाल्न पनि प्रोजेक्ट आउँछ, कसैले दिन्छन् पैसा। मैले हिजो यस्तो एउटा स्ट्याटस लेखेको थिएँ हेर्नुहोस् फेसबुकमा, सरकार ढाल्नेहरू सरकार बचाउनेहरू 5-5 वटा ग्रुपको नाउँ लेखेको थिएँ। अनि अब तर ढाल्ने र बचाउने कसले त भन्दाखेरि हामी नेपालीले गर्दा होइन, त अमेरिकालाई भारतले रिझाउन सके मात्रै सरकार ढल्छ, भारत एक्लै पनि ढाल्न सक्दैन भनेर मैले लेखिदिएँ निष्कर्ष। जुन कुरा भारत एक्लैले सक्दैन अनि म विजय मिश्रले त्यसलाई मूल्याङ्कन गरेर हुन्छ? हुँदै हुँदैन। किनभने भारतले अमेरिकालाई कसरी फकाउन सक्छ त्यसको आधारमा नेपालको सरकार अहिलेको ठिक छ कि टिक्दैन निर्णय हुन सक्छ। उसले फकाउने विभिन्न स्टाइल खोज्दै होला। अब भारतले अमेरिकालाई फकाउने आइडिया म दिन सक्छु? दिन सक्दिनँ।
जस्तो अहिले रवि लामिछानेकै यो मुद्दा चलिरहेको बेला जस्तो रवि लामिछाने र रासपा त अब रवि बिनाको रासपालाई चाहिँ एक किसिमले मान्छेले चाहेका छैनन्, रवि हुनैपर्छ, रविलाई बाहिर राखेर रासपा चल्न सक्दैन भन्ने देखिरहेको छ। डाक्टर साहबले कस्तो देख्नुहुन्छ?
रवि भनेको रासपाको एउटा कुहेको आलु हो बोराभित्रको, उसलाई निकालेर फ्याल्यो भने पनि बरु त्यो स्वस्थ हुन्छ। किनभनेदेखि रवि आज यसमा छुटे, भोलि राजधानी पर्लान्, पर्सि अर्को कसरी टुङ्गेछ र?
राजधानीको त मुद्दा अब टुङ्ग्यो होइन?
राजधानीको त्यतिखेरको महाधिवक्ताले प्रचण्डको आशीर्वादले गृहमन्त्री मुद्दा यो चल्दैन भनेर लेखेर दिएको चिज मात्रै हो। मुकुल ढकाल त अझै पनि लिएर हिँडिरहेको छ नि त, यी हेर्नुहोस् यी हेर्नुहोस् यी हेर्नुहोस् भनेर। जुन दिन इमर्जेन्सी पर्छ त्यो दिन ट्याक्क त्यो उठाइदिन्छन्, त्यसमा चाहिँ फेरि खुत्रुक्क घुँडा टेक्नुपर्छ, त्यसमा चाहिँ घुँडा टेकाइदिन्छन् फेरि मान्छेले। त्यसै गर्दाखेरि किन दुई के उसले गरेको कुरा प्रष्ट छ। नेपाली राजधानी पनि थियो, अमेरिकन राजधानी पनि थियो, दुइटै प्रयोग गर्ने नेपालमा कम्तीमा 100 मान्छे होला नै। फेरि अमेरिकाको पनि दुईतिर भएको मान्छे नेपालमा 100 जना होलान्, तर ती 100 जना सबैलाई गृहमन्त्री चाहिएको छैन। यिनलाई त गृहमन्त्री प्रधानमन्त्री चाहिएको छ, यिनले त आफूले अरूले प्रयोग गरेर म पनि गर्छु भनेर पाइएन नि त। यिनको के देखेको छ भन्दा ल ठिकै छ, नेपाली राजधानी लिइसकेपछि अमेरिकाको प्रयोग गर्दै नगरेको पनि हुन्थ्यो क्या। कहिले अमेरिकाको प्रयोग गर्ने, कहिले त्यस पछाडि आएर नेपालको प्रयोग गर्ने, फेरि नेपालको प्रयोग फेरि उता गर्ने भनेर दुई तिनपल्ट ओहोर दोहोर भएको छ नि। त्यो चाहिँ खतराको घन्टी हो। अहिले प्रधानमन्त्री केपी ओलीलाई के अरे प्रचण्डलाई प्रधानमन्त्री हुनलाई 21 सिट चाहिएको थियो, अनि महान्यायाधिवक्ता प्रधानमन्त्रीको थिए के प्रचण्डको, त्यही भएर उसले चाहिँ चल्दैन भनेर लेखेर पठाइदियो चिठी। त्यो राजनीतिक पद जस्तो भयो नि त। तर अब फेरि त्यो चलिदियो भने त चल्छ भनेर चिठी पठाइदियो भने त कसैले फेरि पुनरावेदन के गर्ने के गर्ने अनि त्यो फेरि लफडामा आइहाल्छ। भनेपछि उनी लफडै लफडामा छन्। तपाईँ आनन्दसँग बस्नुहोस् न रेस्ट गरेर भनेर उहाँलाई अर्को मान्छेलाई कार्यभार दिएर राखेर फेरि अधिवेशन गरायो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रै हुन्छ नि त। अब त्यस्तो विवादित मान्छेलाई राखेर सधैँ ठक्कर खानु, सधैँ 20-20 जना सांसदहरूको विरुद्धमा अदालतमा मुद्दा पर्नु कम लाज मर्नु कुरा हो। अदालतको अपहेलना भनेर सबै सांसदहरूमा मुद्दा परेछ, फैसला पो भएको छैन त, थाहा छ नि तपाईँलाई मुद्दा परेछ। अब तपाईँ अहिले चाहिँ दिनेश त्रिपाठीलाई मुद्दा पर्यो भनेर मान्छे खब खुसी भयो, कतै यति मिडियामा लेख्छ, तर त्यो त्यही पार्टीको सबै सांसदलाई मुद्दा परेको थियो त योभन्दा अगाडिदेखि हो त, त्यसैको फैसला भएको छैन, अनि कहाँबाट यो फैसला हुन्छ? क्युमा त हुन्छ नि त होइन। त्यसो भइसकेपछि के देखिन्छ भने अदालतलाई गाली गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा एक नम्बर भयो, एक नम्बर भएकै छ। पहिले तपाईँले हेर्नु हुँदैन मुद्दा कसरी पर्थ्यो। त्यसो भएपछि उसले मात्रै गाली गरेको भने सबैले गाली गर्यो, यसरी गाली गर्न पाइँदैन, किन अदालतको सम्मान गर्नुपर्छ भन्ने त कुरा हामीले भन्नु पऱ्यो। रिसको आधारमा उसले भन्यो दिनेश त्रिपाठीले होइन। अब यो सबै हेर्दा के देखिन्छ भने दिनेश त्रिपाठी केस अथवा त्यो बिचरा अदालत पनि पैमान छ क्या, परेसान छ, हुल लिएर जान्छन् अदालतमा, यो गर्नु पऱ्यो भन्छन्, नारा लाउँछन्, यसो त गर्नु नमिल्ने वास्तवमा। जे होस् समग्रमा भन्दाखेरि रवि कस्तो हुन्छ भनेदेखि 21 सिटको गुलामी गर्नेहरूले हतपत उसलाई जेलमा पर्ने दिँदैन।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।